आफ्नो जीवनमा उद्देश्य, तपाईँको उद्देश्य एउटा कोर्नुहोस्। हामी भन्छौँ नि, you should have some vision, you should have some dream. Who want to you become? तपाईँ के बन्न चाहनुहुन्छ त्यो कुरो तपाईँले त्यो भिजन, त्यो सपना देख्नै पर्छ र त्यो सपनालाई तपाईँले you have, र म त विद्यार्थीहरूलाई म यो भन्छु, if you want to become a doctor, yes, okay. If you want to become engineer, lawyer, है, अथवा businessman, whatsoever, you write your dream, you write your dream on the over the bed of your, होइन, त्यो त्यहाँ भित्तामा तपाईँले लेख्नुहोस्, I want to become a doctor, I want to become a lawyer, है, त्यो लेख्नुहोस्। दिन रात तपाईँले त्यसलाई हेर्नुहोस्, सम्झिनुहोस्। एउटा इकिगाई भनेको have purpose, dream, vision हुन्छ। र अर्को भन्छ क्याजन। क्याजन भनेको यसलाई 1% रुल पनि भन्छ है, त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ।
हरायो मौलिकता, हरायो मौलिकता, विकृति बढ्यो बुझ्दैनन् कोही। हरायो मौलिकता, विकृति बढ्यो बुझ्दैनन् कोही। ढुङ्ग्रो लुकाई माग्न हिँड्छन् मोही। बिहान भालेको डाँकोसँगै, बिहान भालेको डाँकोसँगै डाँडाहरू काटिन्थ्यो। दिदी बहिनी सबै जम्मा भई आफ्ना आफ्ना दुःख सुख साटिन्थ्यो। आमाले पकाएको अर्गानिक खानाको, आमाले पकाएको अर्गानिक खानाको स्वाद लिँदै आँगनीमा छम्म छम्म नाचिन्थ्यो। मादल र चाँपको छमछमी आवाजसँगै कम्मर मरक्कै भाँचिन्थ्यो। खोइ कहाँ गए, खोइ कहाँ गए ती अर्गानिक खानासँगै त्यो नाचगान? सबैलाई आनन्द चाहिया छ। तडक भडक देखावटी अनि विषादी सहितको सबै कुरा खाइया छ।
यहाँहरूको सुख दुःखमा नेकपा एमाले सधैँ साथ रहनेछ भन्ने एउटा सन्देश दिन सफल भएको छ। यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी आजका सम्मानित विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको सफलतामा सबैको अहम भूमिका छ। विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको, तपाईहरूको अभिभावकको, यो समाजको, यो राष्ट्रको माटोको त्यत्तिकै महत्त्व छ। भोलिका दिनमा यहाँहरूले, यो त पहिलो खुड्किला हो, यहाँहरूले धेरै अगाडि जानु छ, पार गर्नु छ। जब तपाईहरूले यहाँको सफलता प्राप्त गर्नुहुन्छ, यहाँहरूको सफलतामा यो समाज जहिले नै खुसी रहन्छ।
अखिल नेपाल महिला संघको आयोजनामा यो भव्य र सभ्य कार्यक्रमहरू सुसम्पन्न हुन गइरहेको छ। यो हाम्रो महान चाड, नारीहरूको चाड, यो एक सन्देशमूलक जसले हाम्रा विकृति र विसङ्गतिहरू, देशभित्र र देश बाहिरका विभिन्न समस्याहरू, त्यसलाई एउटा वेदनाको रूपमा, सन्देशको रूपमा, एउटा प्रवाह गर्ने एउटा चाडको रूपमा र वर्षभरिका दुःखहरूलाई बिर्सने दुःखको साथलाई सुखको रूपमा परिणत गर्ने पर्वको रूपमा, यो महान पर्वको रूपमा म सम्पूर्ण आमा दिदीबहिनी सबैलाई एकमुष्ट म नमन गर्न चाहन्छु।
एसईईमा उत्कृष्ट नतिजा लिएर सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिँदै बाँकी समय यहाँको सफलताको कामना गर्न चाहन्छु। यहाँ वडा नम्बर 10 मा दुईटा कुरा सुनिरहेको छ, मलाई क्वेसन पनि धेरै आइरहेको छ। एउटा पूर्व वडा अध्यक्षको, एउटा बालवाला वडा अध्यक्षको। अब पूर्व वडा अध्यक्षको कुरा गर्दाखेरि उहाँ हाम्रै पार्टीबाट विजय हुनुभएको थियो, वडा अध्यक्षको जिम्मेवारी पुरा गर्नु हो। अहिले पार्टी परित्याग गरेर अर्को पार्टीमा प्रवेश गर्नुभएको छ, त्यो उहाँको स्वायत्तता हो। तर नेकपा एमाले 54-49 सालदेखि म जनप्रतिनिधि भएर पार्टीका काम गर्ने क्रममा मैले महसुस गरेको, जसले पार्टीका अवसरहरू प्राप्त गरे त्यही मान्छे बढी असन्तुष्ट छ। जसले अवसर प्राप्त गरेका छन् चाहे वडा अध्यक्ष हुन्, चाहे मेयर हुन्, चाहे गाविस अध्यक्ष हुन्, विभिन्न निकायमा राजनीति नियुक्ति हुन्, त्यसले बढी चाहिँ अवसर पाएको छ, त्यही मान्छे बढी असन्तुष्ट भएको छ। यो हामी एउटा मूल्याङ्कनको रूपमा हामीले विचार गरिरहेछौँ। अर्को, जो मान्छेले पार्टी छोडेर गयो, विभाजित भयो, अन्त गयो, हाम्रो पार्टीमा आउने क्रम त्यत्तिकै छ। नवयुवाहरू, नवयुवतीहरू, विभिन्न साथीहरू आउने क्रम छन्। त्यस्तै केही साथीहरू जाने क्रम नै हुन्छन्। जसले पार्टी छोडेर गयो त्यो मान्छे असन्तुष्ट भएर बढी चाहिँ मिडियाबाजी गरेको पाउँछु। फेरि जसले छोडेर गयो त्यसले मिडियाबाजी गरेको पाउँछु, त्यसले गाली गरेको पाउँछु। आज फेसबुक पनि हेर्दाखेरि हिजो विगतमा 50 सालतिर सँगै काम गरेको साथी चाहिँ अहिले कुन पार्टीमा जानुभएको थाहा छैन, तर गाली तिनले गरेको बढी पाउँछु। फेरि यो कुरा हामीले पार्टीले त्यसलाई समीक्षा र मूल्याङ्कन गर्दै अगाडि बढ्न पर्नेछ। यो एउटा पाठको रूपमा प्राप्त गरेका छ। र अर्को यही वडा आशयको कुराहरूमा विभिन्न मिडिया माध्यममा आछौँ। मैले आलोचनात्मक ढङ्गले अगाडि बढ्न खोजेको होइन, हाम्रो संरचना नै यस्तै छ। मैले विगतमा मेयर चलाउने अवसर पाएको हुनाले मैले अनुभव गरेको, यहाँ विभिन्न समितिको सबैको संयोजक चाहिँ मेयरै हुन्छ। पढ्या कति छ, जाने कति छ, सोसल भावना कति छ, एकाडेमिक नलेज कति छ थाहा छैन। शिक्षाको पनि संयोजक उयो हुन्छ, स्वास्थ्यको पनि संयोजक उयो हुन्छ, वातावरणको पनि संयोजक उयो हुन्छ। जुनसुकै महिला विभागदेखि लिएर सबै विभागको, डाक्टरदेखि लिएर वैद्यसम्म हुनुपर्ने विभागको सबैको चाहिँ संयोजक उयो हुन्छ। तर त्यहाँ विज्ञहरू अथवा त्यहाँको जिम्मेवार व्यक्तिहरू त्यहाँको सदस्य सचिव हुन्छन् र तिनीहरूसँग समन्वय गरेर सम्बन्धित विभागका प्रमुखहरूले मिटिङहरू अगाडि बढ्ने क्रममा यहाँ सबै ठाउँको विज्ञ भएको कारणले, अध्यक्ष भएको कारणले थोरै थोरै जानेको चाहिँ हुन्छ। त्यसले मैले पनि भोगेको कुरा हो, थोरै थोरै जानेको हुन्छ, वैद्य जस्तो हुन्छ। वैद्य जस्तो कि वैद्यले नारे समाउनु पाउँछ, सिटामल चाहिँ दिन पाउँछ, एन्टिबायोटिक दिनको लागि डाक्टर चाहिन्छ नि। तर त्यसरी बनेका जनप्रतिनिधिहरू म पनि कति ठिक ढङ्गले हिँडे हिँडिन थाहा छैन, अब आफूलाई सुपरम्यान मान्न थाल्छन्, सबभन्दा ठुलो मान्न थाल्छन्, जानी सुने आफै हो, अरू केही होइन भन्ने खालको भन्छन्। त्यसले गर्दाखेरि धेरै खालका घटनाहरू विकास हुन्छ।
खास भन्ने हो भने हामीले विगतलाई हेर्दाखेरि यो तीज कार्यक्रम भनेको एउटा घरभित्र, एउटा घरको एउटा घरभित्र मात्रै सीमित थियो। घरभित्रको परिवार आफन्त भन्दा पनि आफ्ना छोरी चेली लगायत आफ्ना इष्टमित्रसँग मात्रै एउटा भित्र बसेर मनाउने प्रचलन थियो। आज आएर यो प्रचलन सामूहिक रूपमा एउटा सिङ्गो समाज मिलेर मनाउने अथवा सिङ्गो समाजमा घुलमिल भएर मनाउने यो खालको प्रचलनहरू चाहिँ यो सुरुवात हुँदै गइरहेको छ। यो अवसरमा तपाईँ महिला दिदीबहिनीहरूले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि यो तीज भनेको कुरा एउटा रमाइलो नाचगानको रूपमा मात्रै होइन, यसले एउटा सामाजिक रूपमा एउटा विभिन्न हामीसँग जोडिएका, फेरि छुटिएका र फेरि पनि टुटेका सम्बन्धहरूलाई जोडेर तपाईँले एक अर्को बीच तपाईँहरूले शुभकामना आदान प्रदान गरेर यो कार्यक्रम बनाउनु पर्छ। यो कार्यक्रमले समाज परिवर्तन गर्न सक्ने, समाज परिवर्तनको लागि यो कार्यक्रमले, यो तीज महिला कार्यक्रमले एउटा सन्देशमूलक एउटा ढङ्गले चाहिँ यो अगाडि बढ्नुपर्छ।
महिलाहरूलाई महिला सशक्तिकरणमा योगदान अहिलेको तीजले दिइरहेको छ। आजको यो कार्यक्रम त्यही एउटा महिला सशक्तिकरणमा तीज जस्तो कार्यक्रमले जुन योगदान दिइरहेको छ, म त्यो कुरा आजको एउटा कार्यक्रम पनि त्यही पृष्ठभूमि हो भन्ने म रुचाउँछु। तपाईँहरू सङ्गठित हुने, तपाईँहरूका आपसी कुराहरू गर्ने, समाजलाई कसरी समृद्ध बनाउने भन्ने कुराहरूमा तपाईँहरू लाग्ने, एकताबद्ध हुने, यो समाजको हितमा तपाईँहरूले चिन्तन गर्ने एउटा विशेष कार्यक्रम पनि तीज हो। यो तीज कार्यक्रमको यो जगमा उभिएर तपाईँहरू त्यस्तो कार्यक्रमहरू गरिरहनु भएको छ। आज यही परिप्रेक्ष्यमा यो तपाईँहरूको तीज कार्यक्रम पनि भइरहेको छ र विद्यार्थीहरूलाई बधाई दिने कार्यक्रम पनि भइरहेको छ। अर्को, यो तीजले कतै फेरि यो समाजमा वर्गीकरण ल्याउने त होइन अथवा यो समाजको यो वर्गको विभाजन ल्याउने त होइन भन्ने कुरा पनि हामीलाई एउटा हामी सचेत हुनुपर्ने अवस्था छ। तीजमा हामीले जुन किसिमको एउटा भड्किलो तरिकाले तिजमा एकदम असाध्यै त्यो जुन किसिमले रेस्टुरेन्टहरूमा अथवा होटेल्सहरूमा त्यो किसिमको जुन कार्यक्रमहरू चाहिँ हुने गर्छ, त्यसले समाजमा आर्थिक रूपले अलिकति विभिन्न महिलाहरू यो तिजको यो कार्यक्रमबाट बहिष्कृत हुने त होइन, यसले यो समाजमा एउटा यो वर्ग विभाजन एउटा ल्याउने कुराहरूप्रति पनि हामीहरू सचेत हुनुपर्छ र तिजलाई हामीले एउटा त्यो समाजलाई अगाडि बढाउने र असल समाज बनाउने हिसाबले तिजलाई अगाडि बढाउनुपर्छ भन्ने पनि म कुराहरू राख्न चाहन्छु। र यहाँहरूलाई धेरै धेरै यो तिज विशेष कार्यक्रमको शुभकामना दिन चाहन्छु। सम्पूर्ण यस क्षेत्रको नारीहरूको एकदम प्रगति होस्, सबै राम्रो होस्, स्वस्थ उहाँ तपाईँहरूको स्वास्थ्य पनि एकदमै राम्रो होस्, सबै कुरा राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। अब म विद्यार्थीहरूप्रति लक्षित गरेर केही कुराहरू भन्न चाहन्छु। त्योभन्दा पनि अगाडि म अभिभावकहरूप्रति लक्षित गरेर पनि केही कुराहरू राख्न चाहन्छु। अघि विभिन्न अग्रज व्यक्तित्वहरूले आफ्नो मन्तव्यको कुराहरूमा पनि क्रममा पनि राखिसक्नुभयो। फोर्सफुल्ली आफ्नो तपाईँको सन्तानहरूलाई यही विषय पढ्नुपर्छ, तपाईँले यही पढ्नुपर्छ अथवा मेडिकलै पढ्नुपर्छ, मेडिकलमा पनि थुप्रै विधाहरू छन् अथवा इन्जिनियरिङमा पनि थुप्रै विधाहरू छन्, आर्किटेक्चर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, तपाईँको चाहिँ इलेक्ट्रोनिक्स, मेकानिकल धेरै विधाहरू छन् अथवा व्यवस्थापनमा पनि धेरै विधाहरू छन् अथवा मानविकी संकायतिर पनि धेरै विधाहरू छन्। यही पढ्नुहोस् भनेर तपाईँले फोर्सफुल्ली उहाँहरूलाई चाहिँ नभन्नुहोस्। अहिले एआईको जमाना छ, रोबोटिक्स, आइटीमा पनि विभिन्न तपाईँको विधाहरू छन्। विद्यार्थीलाई, तपाईँको सन्तानलाई जुन कुरा तपाईँले उनीहरूले पढ्न मन लाग्छ त्यही विषयमा उहाँहरूलाई पढाउनुहोस्। यहाँ अहिले संस्थागत विद्यालयको तर्फबाट र सामुदायिक विद्यालयको तर्फबाट गुरु र गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो विषयमा अलिकति कन्फ्युजन भयो भने उहाँले काउन्सिलिङ गर्नुहोला। तपाईँले आफ्ना सन्तानहरूलाई फोर्स गरेर यही सब्जेक्ट पढ्नुहोस् भन्नुभयो भने तपाईँको सन्तान सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। तर तपाईँको सन्तानले जे विषय पढ्न चाहेको हो त्यो विषय पढ्यो भने ऊ सफल हुन्छ भन्ने कुरा म तपाईँलाई पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। मेरो लाग्छ मलाई यो संस्थागत विद्यालयको तर्फबाट पनि प्रिन्सिपलले टाउको हल्लाएर मेरो कुरामा चाहिँ उहाँले सहमति जनाइरहनु भएको जस्तो मलाई लाग्छ। यसकारण यो फोर्सफुल्ली यही पढ्नुहोस् अहिलेको जमाना छैन। अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने कुरा के छ भने अहिलेको समय भनेको उत्कृष्ट होइन, सर्वोत्कृष्ट हुने समय हो। त्यो कुरा तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ।